आजको यो जुन उद्घाटन समारोह, यो जुन नेपालमा परिवर्तनका जुन नयाँ आयामहरू चाल्दै हुनुहुन्छ, त्यस सभाका सभापतिज्यू र साथसाथै आवाज अलिक कम छ कि क्या हो? हजुर, साउन्ड अलिक बढाइदिनुहोस् न। हजुर। र साथै आजका प्रमुख अतिथि र यो जुन यो मंगोल नेसनल अर्गनाइजेसनका प्रमुख पनि हुनुहुन्छ, चिफ, र यहाँ उपस्थित यहाँ सबैलाई मेरो ज्वजलपा। र मैले अब यहाँ आएर तपाईँहरूको सिग्नेचर जुन मुभमेन्ट देखेँ, जय मंगोल, जय मूलवासी। धन्यवाद। हुन त यहाँहरूमा धेरै मित्रहरू देखेँ। हुन त यहाँ अघि बोल्ने साथीहरू एक दुईजनाले मिस गर्नुभयो। तपाईँहरू आफ्नो आफ्नो जिल्लामा अथवा आफ्नो आफ्नो प्रदेशमा बोल्नु हुँदाखेरि यसो मञ्चमा आएकोलाई केन्द्रबाट आएको भन्ने एउटा बानी जस्तो, तर त्यो होइन। आज त तपाईँहरू केन्द्रमा आउनुभएको हो नि त, होइन? केन्द्रबाट आएको होइन कि केन्द्रमा आउनुभएको, यो अलिकति फरक छ। आजको यो तपाईँहरूको जुन आजको यो सम्मेलनमा जुन उपस्थिति छ, यहाँ कोही केन्द्रबाट आएको छैन। त्यसकारण तपाईँहरूले आफै केन्द्र बनाउनलाई केन्द्रमा आउनुभएको हो। यति चाहिँ किनभने तपाईँहरू चाहिँ नि बल्ल बुझ्नुभयो होला क्या, अलिकति मेरो कुराहरू बुझ्न अलिक छिटै नहुने रहेछ है, किनभने अलिक घुमिएको हुँदो रहेछ। त्यो भन्नेको मतलब के छ भन्दाखेरि अघि पनि भन्नुभयो, तपाईँहरू यो सङ्गठन अथवा यो MNO-DGG का चाहिँ नेताहरू हुनुहुन्छ। त्यसकारण यहाँ सबैलाई, यहाँ नेतृत्ववर्गलाई मेरो हार्दिक शुभकामना छ। अब विषयवस्तुहरूमा धेरै साथीहरू भेटघाट भयो, यदि यहाँ बस्दा उता बस्दा जाँदाखेरि धेरैले चाहिँ युट्युबमा चाहिँ मेरो इन्टरभ्यू अन्तर्वार्ता हेर्नुभएको रहेछ। तर त्यो अन्तर्वार्ता बनाउने श्रेय पनि यही सङ्गठनलाई नै जान्छ। किनभने त्यो नत्र त म एउटा कुनामा, कसैलाई थाहा पनि थिएन, त्यति मेरो आफ्नै ढङ्गले अरू ठाउँमा चिने होला। तर यहाँहरूले चिन्नुको आधार चाहिँ के छ भन्दाखेरि यहाँहरूकै जुन यो नेटवर्क युट्युब, सायद हुनुहुन्छ हाम्रो ललित सेन सुनवारजी, होइन? उहाँले चाहिँ नि धेरै सम्पर्क आउनुभयो। यो सम्पर्क आउनुको पछाडि पनि अलिकति ब्याकग्राउन्ड, यहाँहरूसँग कसरी म सम्पर्कमा आएँ भन्ने कुराको पनि अलिकति बोल्दाखेरि मैले कसरी कुन आधारमा के बोलेको छु भन्ने कुराको पनि स्पष्ट हुन्छ होला। सुरुमा एकजना महेन्द्र नेपाली, महेन्द्र विद्रोही भन्ने हुनुहुन्छ, महेन्द्र, उहाँसँग चाहिँ नि कता कता उहाँहरू चाहिँ नि चिनजान गर्दै मसँग सम्पर्कमा आउनुभयो। र त्यसपछि एउटा जुममा चाहिँ नि छलफल, होइन, हाम्रो जुम मिटिङ, त्यो जुम मिटिङमा चाहिँ नि हाम्रो जीवन मङ्गोलजी अनि ललित सेन सुनवारजी, अर्को एकजना पनि हुनुहुन्थ्यो, को हो मैले याद भएन, तर तपाईँहरू दुईजना चाहिँ नि धेरैचोटि भेटिरहने हुनाले भेटेँ। पछि आर्यन मङ्गोलजी पनि भेटघाट भयो। र त्यो जुन जुम मिटिङमा चाहिँ नि हामीहरू धेरै कुराहरू कसो भने सिलसिलाबद्ध होइन कि एडहोक, जे जे मन लाग्यो आफ्नो आफ्नो विचारमा कुराहरू गरिरहेको थियो। कुनै पनि चिनेको थिएन हामीले, मैले जीवन मङ्गोलजीलाई पनि चिनेको थिएन र अरू साथीहरूलाई पनि चिनेको थिएन। र यस्तै त्यहाँ अर्को चन्द्रेश्वर दासजी हुनुहुन्थ्यो, होइन, अरू अरू साथीहरू हुनुहुन्थ्यो। तर मकसद के थियो भन्दाखेरि नेपालमा जुन यो जातीय समस्याले, होइन, उत्पीडितहरूलाई चाहिँ राजनीतिक परिवेशमा कसरी अगाडि लैजाने, होइन, त्यसबाट मुक्ति कसरी दिने भन्ने खालको। अब त्यस बेला MNO को बारेमा पनि सुनेको थिएँ, तर यो ढङ्गले चाहिँ यसरी चाहिँ नि सङ्गठित अर्गनाइजेसनसँग मेरो परिचय चाहिँ थिएन। र यो हुँदाहुँदै त्यसपछि यो कसरी म युट्युबमा आएँ भन्दाखेरि त्यसपछि एउटा काण्ड भएको थियो, त्यो झन्डा जलाउने काण्ड, होइन। त्यस बेला चाहिँ नि अब झन्डा जलाएपछि एउटा हलचल भयो। अनि सायद हाम्रो महेन्द्रजी त्यस बेला निकै नजिकमा अब भइसकेको थियो। अनि उहाँले चाहिँ नि सायद यहाँको साथीहरू हाम्रो ललित सेनजी अथवा होइन तपाईँहरूको उसमा को को थियो, मलाई चाहिँ नि मसँग इन्टरभ्यू लिन जानु, उहाँले अलिकति राम्रो बोल्नु होला, झन्डा जलाउने एउटा ठुलो इस्यु थियो नि त, होइन? धेरै एट्याक थियो, धेरै आक्रमण थियो, होइन? त्यसपछि त्यस बेला बोलिसकेपछि सायद मैले बोलेको कुरा चाहिँ नि धेरै सामान्य मानिसहरूले, एउटा नेपालमा सोच्ने मानिसहरूको भन्दा अलिकति अलगै उल्टो प्रकारको मैले बोलेँ, होइन? मैले भनेको यो झन्डा जलाउनै पर्ने विषय हो, होइन? यो झन्डा भनेको के हो? यो झन्डाको अर्थ चाहिँ नि नेपालीहरूलाई चाहिँ यसमा धेरै शोषण भएको छ, होइन? अहिलेको जुन झन्डा भन्ने त्यो बोलिसकेपछि त्यो यति मानिसले हेऱ्यो कि झन्डै झन्डै 40-50 लाख मान्छेले हेरेको थियो के, कता कता देश विदेशबाट पनि मलाई आउन थाल्यो। त्यसपछि चाहिँ नि अनि कुनै इस्युमा, कुनै विषयवस्तुमा चाहिँ नि हाम्रो साथीहरू आएर यसो युट्युबमा छलफल गर्दाखेरि यहाँहरूसँग चाहिँ नि मेरो युट्युब मार्फत, होइन, संवाद भयो। अब कति साथीहरूले चिन्नुभयो, अब कतिले हेर्नुभएको होला। खास मेरो सम्पर्क यो हो, ती विषयवस्तुहरू त यहाँहरूले बुझिसक्नुभयो, हेरिसक्नुभयो। र अब आजको जुन मिटिङमा म अतिथिको रूपमा यहाँहरूले जुन बोलाउनुभयो र म पनि सगर्व अथवा मलाई गौरवान्वित अनुभव हुँदै यहाँहरूको सङ्गठनमा यसरी जुट्न पाउँदाखेरि म आफूलाई पनि बडो गौरवान्वित अनुभव गर्दै के कुरा मैले सायद राख्नुपर्ने होला त भन्ने सोच्दै थिएँ र एक दुईवटा कुराहरू बोलिसकेकै कुराहरू होला, त्यसलाई चाहिँ नि अझै स्मरण गराउनु नै ठिक होला जस्तो लाग्छ। अघि पनि भन्नुभयो, अलिकति आज यो डाक्टर गोपाल गुरुङ उहाँले चाहिँ नि एक प्रकारको, होइन, बिउ रोप्नु भएको यो सङ्गठन जुन अहिले फुलेको छ, त्यो भएको हुनाले उहाँलाई पनि स्मरण गर्नुपर्छ। अघि पनि भनिसक्नुभयो, हामीले 2047 सालमा, 46 सालको आन्दोलनपछि 47 सालमा संविधान बनाउने एउटा संविधान सुझाव आयोग थियो। संविधान बनाउने तर्खरमा म चाहिँ काठमाडौँमा चाहिँ नि हाम्रो नेवार समुदायमा एउटा सानो 25-30 जनाको एउटा युवा बौद्ध समूह भनेर बुद्धिस्ट एउटा स्टडी सर्कल जस्तो युवाहरूको त्यस्तो चाहिँ नि म संलग्न थिएँ। र म चाहिँ भारतमा इलाहाबादमा अध्ययन गरेको 6 वर्ष जति इलाहाबादमा अध्ययन गर्दाखेरि स्टुडेन्ट युनियनमा म अलिअलि थियो र त्यहाँको चाहिँ नि अलिअलि आम्बेडकरका कुराहरू अलिअलि अध्ययन गर्थेँ। यो जातीय जुन द्वन्द्वका कुराहरू त्यसमा अलिअलि स्मरण थियो र मलाई नेपालमा पनि अलिकति यो विषयवस्तुमा चासो चाहिँ थियो। र ठ्याक्क संविधान सभाको 47 सालको संविधान सभाको त्यो उसमा हामीले चाहिँ के गर्यौँ भने नेपाल चाहिँ नि संविधानमा हिन्दू राज्य हुनु हुँदैन, धर्मनिरपेक्ष हुनुपर्छ भनेर हामीले एउटा प्रस्ताव चाहिँ नि सानो एउटा समूहबाट सुरु गरेका थियौँ। त्यसमा यहाँहरूको यतिको ठुलो समूह बनिसकेको रहेछ, धेरै गर्न सक्नुहुन्छ। अब म चाहिँ त्यसो भने तपाईँले युट्युबमा हेरिसक्नुभयो, त्यो एउटा 25-30 जना युवाहरूले चाहिँ नि जानी नजानी, होइन, एउटा सानो पम्पलेट छापेर सुरु गरेको अभियान आज चाहिँ नि नेपालको चाहिँ नि यति ठुलो राजनीतिक रूपान्तरण र सामाजिक रूपान्तरण र देशै अहिले बदलिसकेको छ। अघि व्यवस्था परिवर्तन भन्नु, एक लेभलको व्यवस्था परिवर्तन पनि भएको छ नि, होइन र? त्यो सन्तोषजनक छैन। त्यसको लागि फेरि अर्को चरणमा पनि अब यहाँहरू जुन तर्खर छौँ अथवा हामीहरू जुन चाहिँ लागिरहेका छौँ, त्यसकारण चाहिँ यो कुनै पनि सङ्गठनमा मुद्दा यदि सही छ भने, होइन, मुद्दा सही छ भने त्यो जुन चाहिँ मानिसको मुक्तिको लागि अथवा उत्पीडनबाट मुक्तिको लागि त्यहाँ सही ढङ्गले प्रयास गर्छ भने त्यो चाहिँ सम्भव हुँदो रहेछ, हुँदो रहेछ, बन्दो रहेछ, बुझ्नुहुन्छ? त्यसकारण यहाँहरू जुन कुराहरू उठाइरहनु भएको छ, त्यहाँ त्यस बेला सायद डाक्टर गोपाल गुरुङ पनि हुनुहुन्थ्यो। त्यो 47 सालको अभियानमा उहाँ पनि एकजना 135वटा जति सङ्घ संस्थाहरूको जोडेको थियो त्यस बेला त्यो समन्वय गर्दाखेरि, र उहाँ पनि आउनु, उहाँ बडा जोसिलो र साथसाथै उहाँ एकदम निर्भीक र नयाँ आइडिया। अनि उहाँले चाहिँ त्यस बेला नै, त्यस बेला जनजाति भन्ने शब्द पनि बनेको थिएन 47 सालको संविधानमा, है, जनजाति भन्ने शब्द बनेको थिएन। र के हो त यो मुभमेन्ट त धर्मनिरपेक्षताको मुभमेन्टमा गयो, तर त्यसपछि त्यसको बाई प्रडक्ट भने जस्तो त्यो मुभमेन्टले त संविधानमा त षड्यन्त्र गरेर कमा थपेर हिन्दू राज्य नै बनाएको हो, होइन? कमा थपेको मतलब प्रस्ताव, त्यसको सुझाव आयोगले दिएको ड्राफ्टमा चाहिँ कमा थिएन, हिन्दू राजतन्त्रात्मक भन्ने थियो। राजा चाहिँ हिन्दू, राजतन्त्र चाहिँ हिन्दू, देश चाहिँ हिन्दू भन्ने थिएन। तर कृष्णप्रसाद भट्टराईको जुन अन्तरिम प्रधानमन्त्री कालमा उहाँले मन्त्री परिषदभित्र, वास्तवमा मन्त्री परिषदको काम होइन त्यो, त्यो ड्राफ्ट संविधानमा निर्णय गर्ने अथवा त्यसमा छलफल गर्ने काम मन्त्री परिषदको होइन, तर मन्त्री परिषदभित्र त्यहाँ चाहिँ नि राजाको प्रतिनिधि, दरबारको प्रतिनिधि एकदम अच्युत राज रेग्मी कि को भन्ने मन्त्री थियो। उसले के भन्नु भने यो संविधानमा हिन्दू बनाएन भने म यही सिंहदरबारभित्र आगो लगाएर म आत्महत्या गर्छु भन्ने खालको धम्की दिएछ। फेरि कृष्णप्रसाद भट्टराई पनि बाहुनै त हो नि, होइन? उसलाई पनि एउटा आधार, एउटा न्यु चाहिएको थियो। उसले मन्त्री परिषदमा त्यो एजेन्डा राखेर त्यहाँ कमा थपिदिएको थियो र हिन्दू र राजतन्त्रात्मक बिचमा कमा थपेर हिन्दू अधिराज्य हुन गयो। नत्र हिन्दू राजतन्त्रात्मक अधिराज्य, राजतन्त्रात्मक हुन्थ्यो त हिन्दू राजतन्त्रको मात्र हुन्थ्यो, अधिराज्य चाहिने कुनै धर्म हुँदैन थियो देशको। त्यसकारण यो 47 सालको संविधानमा हामीले यसरी धोका दिएको थियो र त्यो जुन धोका थियो त्यसबाट चाहिँ नि अब हामी के गर्ने भन्ने खालको यो जुन झन्डै 1 लाख मानिसहरूको जुलुस निक्लेको थियो। अब त्यसमा अब हाम्रो डाक्टर गोपाल गुरुङ पनि एकजना नेता हो र उहाँ धेरै जोसिलो हुनुहुन्थ्यो। र त्यस बेला चाहिँ नि दुई तिनवटा शब्द, त्यसपछि हामीले फेरि के गर्यौँ भन्दाखेरि अब फेरि जुट्न थाल्यौँ, त्यहाँ विभिन्न जातिका साथी मानिसहरू जुट्न थाल्यो र अब के गर्ने भन्ने सवालमा दुई तिनवटा कुराहरू हो। एउटा हामी अब त्यस बेला जनजाति भन्ने शब्द थियो, त्यस बेला उहाँले मङ्गोल भन्ने शब्द त्यस बेला नै उहाँले राख्नुभएको थियो र अर्को समुदाय थियो राई लिम्बूहरूको, उहाँहरूले किराँत भन्ने शब्द ल्याउनु भएको थियो। त्यसकारण त्यो मुभमेन्ट, त्यो आन्दोलनको नाउँ के राख्ने भन्ने सम्बन्धमा एउटा जनजाति महासङ्घ, अर्को किराँत। तर किराँती साथीहरूको म पनि यसरी बोल्थेँ अलिअलि र किराँतीहरूलाई के भने जनजाति भन्ने शब्द नयाँ थियो, आएको थिएन, त्यसकारण यसलाई किराँती भन्ने पनि हुन्छ। किराँतको पनि इतिहास हेऱ्यो भने मैले युट्युबमा पनि बोलेँ नि, हाम्रो नेवारहरूको चाहिँ नि यलम्बरको राज्य होइन, त्यो त किराँत थियो। त्यसकारण किराँत भन्यो भने हामी नेवार पनि किराँत भनेर आउन सक्छौँ भन्ने कुरा पनि थियो। र किराँती जुन नेता नेतृत्व आउनेहरू राई लिम्बूहरू त्यस बेला कमजोर थिए, उहाँहरूको राई सङ्गठन पनि बनेको थिएन, लिम्बू सङ्गठन पनि बनेको थिएन। अहिले पो राई किराँत यायोखा याक्थुङ चुम्लुङ भन्ने छ, पछि मात्र बनेको, त्यस त्यो थिएन। त्यस बेला 6-7 वटा मात्र तामाङ, नेवार, गुरुङ, मगर, थारू, थकाली र अनि शेर्पा, यति ग्रुपको मात्र सङ्गठन थियो, जातीय सङ्गठन थियो। त्यसकारण त्यस बेला अनि केही बुद्धिजीवी मानिसहरू अब कानुन पढेकाहरू पनि थिए र त्यसमा चाहिँ नि त्यस बेला अनि सीताराम तामाङले चाहिँ इन्डियाको स्टडी गरेर इन्डियामा जनजाति भन्ने शब्द छ, त्यो ट्राइब्सलाई जनजाति भन्दो रहेछ होइन। त्यसकारण त्यो शब्द अनि जनजाति भन्ने शब्द त्यहाँ आयो र जनजाति महासङ्घ, किनभने सीताराम तामाङ, उहाँको भाइ परशुराम तामाङहरू पनि अलि त्यहाँ सङ्गठनमा सक्रिय हुनुहुन्थ्यो। त्यसकारण चाहिँ यसको नाउँ अनि सुरेश आले मगर होइन, उहाँहरू पनि फेरि उहाँहरूको के छ भन्दाखेरि उहाँहरू सबै मार्क्सवादी ब्याकग्राउन्डको है, लेफ्ट मार्क्सवादको जुन चाहिँ रुस र अब चीनको चाहिँ नि राजनीतिक इतिहास र त्यो हेऱ्यो भने उहाँहरूको चाहिँ जनजाति शब्द त्यहाँबाट आउँछ। जनजाति भनेको जस्तो टिबेट होइन, त्यस्तै 5-6 वटा छ, तिनीहरूलाई चाहिँ नि फेडरल सङ्घीयता होइन, तिनीहरूलाई चाहिँ नि स्वायत्तता दिन्छ, जस्तो टिबेट अटोनोमस रिजन, त्यो कन्सेप्ट हो उहाँहरूको सङ्घीयताको कन्सेप्ट। त्यस कारण चाहिँ नि कम्युनिस्टहरूले सङ्घीयता मागेको कुरा आउँदैन होइन, जस्तो अहिले जनमोर्चाले सङ्घीयताको विरोध गर्छ, उहाँहरू त यो लेनिन र यो के अरे स्टालिन होइन र माओइस्टका चाहिँ सिद्धान्तबाट फेडरेसन होइन, त्यो फेडरेसन उहाँहरूको समर्थ छैन, फेडरेसन अहिले पनि होइन, त्यो त एउटा स्वायत्त र स्वशासित क्षेत्रहरू मात्र डिफाइन गर्छ। त्यसकारण त्यहाँबाट आएको यो जनजाति शब्द चाहिँ हो। हुन त अब डाक्टर गोपाल गुरुङको स्पिचहरू त्यस बेला पनि कडा थियो र उहाँलाई भेट्नुभन्दा अगाडि नै मैले चाहिँ नि यो हामी मङ्का खलको आन्दोलन हुँदाखेरि नेपालको राजनीतिक अनदेखा सच्चाइ भन्ने एउटा किताब थियो, त्यो चाहिँ नि बाहिर खुला थिएन, बडो लुकिएर पढ्नुपर्ने विषय थियो र त्यो पनि हाम्रो नेवारहरूको बिचमा पनि एउटा दुईवटा कपी थियो होला, त्यो चाहिँ अखबारले बेरेर होइन एकले अर्कालाई पास गर्दै पढ्थ्यौँ र त्यो पढेको थियो। बडा जोसिलो थियो, नयाँ एउटा कन्सेप्ट थियो र जातीय विद्रोहको चाहिँ एउटा बलियो आधार चाहिँ त्यहाँ थियो है। अब जनजातिको कुराहरू भारतको जुन चाहिँ आम्बेडकरको जुन संविधान बनाउने बेलाका व्याख्याहरूको आधारमा ट्राइबलको कुरामा त्यो एउटा रासनल एउटा आधार चाहिँ थियो, तर जुन इमोसन र जुन उत्पीडनको भावना चाहिँ डाक्टर गोपाल गुरुङले बोकेको थियो होइन। र किराँती शब्द चाहिँ अहिले किराँत मोर्चा भन्ने पनि आइरहेको छ, किराँतहरूको पनि अर्गनाइजेसन आइरहेको छ। अहिले अब जनजातिहरूको अर्गनाइजेसन, अब त्यसबाट म जनजाति महासङ्घ खोल्दाखेरि सचिव नै पनि भएर काम गरेँ, सुरेश आले मगर महासचिव होइन। तर अहिले अब जनजातिको विषयमा मङ्गोल नेसनल अर्गनाइजेसनको व्याख्या अथवा एक्सप्लेनेसन पनि सुनिरहेको छु। त्यो केही हदसम्म सही पनि हुन्छ, किन भाषा शब्द भनेको त्यो मानिस मुभमेन्टसँग सम्बन्धित हुन्छ। भाषा कुनै पनि पर्मानेन्ट हुँदैन। एउटा समयमा एउटा शब्दको अर्थ एउटा हुन्छ भने त्यसको केही कालपछि केही सन्दर्भमा केही कन्टेक्स्टमा त्यसको अर्थ फेरि उल्टै हुन सक्छ रहेछ। त्यस्तो धेरै केसेसहरू छन्। त्यसकारण चाहिँ नि यो मंगोल भन्ने शब्द जुन चाहिँ अहिले डाक्टर गोपाल गुरुङको कारणले गर्दा नेपालको राजनीतिक विषय पनि भयो। अब राजनीतिक, त्यसकारण चाहिँ नि राजनीति गर्ने आधारहरूमा होइन, अब यो शब्द शब्दको चाहिँ अर्थ लाग्छ। तर अहिले नयाँ चाहिँ के छ भन्दाखेरि मैले देखेको यहाँहरूको चाहिँ मूलवासी भन्ने शब्द अहिले देखिरहेको छु, त्यो चाहिँ नयाँ हो। र मैले पनि बल्ल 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 1-2 वर्ष मात्र हो यो मूलवासी शब्द ठिक छ होइन। अब नेपालको चाहिँ नयाँ मुभमेन्टको दिशा चाहिँ मूलवासी शब्दले चाहिँ दिन्छ। त्यो मूलवासी शब्द अगाडि आएपछि त्यसको ब्युटी, त्यसको सौन्दर्य के छ भन्दाखेरि हुन त भारतमा पनि मूलवासीको अहिले मूल निवासी आन्दोलन छ, यो आम्बेडकरको, बामसेफको, उहाँहरूको मूलमा। तर यो नेपालको कन्टेक्स्टमा के छ भन्दाखेरि यो मूलवासी शब्दले चाहिँ नि हामी अब मंगोल एउटा नस्लको हिसाबमा पुरानो पुरानो जुन प्राज्ञिक व्याख्या छ होइन, आर्यन, ककेसियन, निग्रोइड, यो के अरे मंगोलियन भने जस्तै अब मंगोलको पनि इतिहास हेऱ्यो भने तपाईँको भारतको जुन अशोककालीन चाहिँ नि जुन राज्य छ नि मगध, मगध भन्ने शब्द मंगोलसँग जोडिएको विषय हो। यो मैले रिसर्च गरेको छु। हाम्रो मगर समुदायको चाहिँ नि साथीहरूसँग धेरै मगर सङ्गठनको लागि चाहिँ नि धेरै कुराहरू गर्दाखेरि उहाँहरूको चाहिँ मंगोलियादेखि लिएर मगध, पाटलिपुत्र, मगध पटनासम्मको चाहिँ नि त्यो मगर साम्राज्यको, मंगोल साम्राज्यको अवशेषहरू छ होइन। त्यस बेलाको सभ्यता चाहिँ नि मंगोल शब्दले बोकेको होइन शब्दहरू हो। त्यस कारण चाहिँ नि यो मूलवासीमा चाहिँ के छ भने मंगोल मूलवासी भन्नुभएछ। तर यसमा चाहिँ नि अब आम्बेडकरको व्याख्या अनुसार आर्यहरूले चाहिँ नि भारतमा होइन आक्रमण गरिसकेपछि उनीहरूले जाति जातिमा विभाजन गरे। जातिमा विभाजन गर्नलाई कसैलाई क्षेत्री बनाए। क्षेत्री कस्तो बन्यो भन्दाखेरि त्यहाँका जुन मानिसहरू थिए आर्य आउनुभन्दा मानिसहरूको, त्यहाँ पनि राजा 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 भएर राज्य चल्थे, तिनीहरूसँग लडाइँ हुन्थे र जुन राजा या राज्यलाई उनीहरूले हराउन सक्दैन होइन, उनीहरू चाहिँ बराबरको हिसाबमा हुन्छ, उनीहरूसँग सम्झौता गरेर र तपाईँहरू पनि हाम्रै लेभलको भनेर क्षेत्री राजा हुन पाउने, त्यो एउटा क्षेत्रीको चाहिँ नि व्याख्या आएको छ। त्यसपछि अर्को जुन चाहिँ छ यो जनजाति अथवा अहिले मंगोल भनौँ है, तर जनजातिको हुन त अब व्याख्याहरू अझै अब विवादको विषय भइसक्यो, तर हामी छलफल गरौँला। र त्यो कसरी आयो भने तिनीहरू पनि स्टेट राज्यहरू चलाउँछन्। तिनीहरू त्यो राज्यमा के हो भन्दाखेरि उनीहरू हारे, हारेर भागे, भागेर जङ्गलमा भित्र पसे। त्यसकारण जनजातिहरू प्रायः जसो आफ्नो जमिन जङ्गल जल जङ्गल जमिनको कुराहरू बढी गर्छन्। उनीहरू चाहिँ हुन पनि हो, अहिले पनि अब के जस्तो अघि पनि आयो राउटेहरू अझै पनि जङ्गलमै छन्। कति मानिसहरू अब अलिकति बाहिर आउँदै होइन गएका प्रोसेसहरूमा त्यो चाहिँ नि आम्बेडकरको व्याख्या हो, ट्राइबल्स होइन, सेड्युल ट्राइब्स भन्छ, त्यसको व्याख्या चाहिँ नि वारमा आर्यनहरूसँग हार्यो तर आत्मसमर्पण भएन, उनीहरू चाहिँ भागेर फेरि छुट्टै रिबेल एउटा विद्रोही राज्यहरू चलाएकाहरू नै अहिले फेरि उनीहरू चाहिँ नि भनौँ न अहिले मंगोल भनेर जुन हामीसँग हातमा राज्य छैन तर हामी आफूलाई अझै हाम्रो राज्य छ भन्ने खालको हामीसँग त्यो भावना छ होइन। दलितहरू भनेको पनि उनीहरू पनि राजा महाराजा राज्य चलाएकै हो, तर उनीहरूलाई परास्त गरेर उनीहरूलाई इन्स्लेभ दास लेभलमा उनीहरू सबै उनीहरूको काममा लेबरमा कन्भर्ट गरेकाहरू। यसरी चाहिँ नि भारतका जुन आर्यनहरू आउँदाखेरि उनीहरूले जुन मनुस्मृति 2000 वर्ष अगाडिको मात्र कुरा हो, 2000 वर्ष अगाडि मनुस्मृति लेख्दाखेरि त्यो मनुस्मृति भन्ने मनु भनेको जुन बाहुन ब्राह्मणहरू ब्राह्मणवादको राजा हो, त्यसको चाहिँ संविधान लेख्दाखेरि अनि मानिसहरूमा यसरी विभाजन गरे, वर्णाश्रम भनेर भने होइन, हिन्दू वर्णाश्रम वैदिक, त्यो चाहिँ नि आफूलाई ब्राह्मण, आफू चाहिँ नि सबभन्दा माथिको देउता, देव देउता भनेको उनीहरू, ब्राह्मण भनेको देव हो, उनीहरूले आफूले 33 कोटी देवता भन्छन् नि, उनीहरू चाहिँ नि इरान, इराक, अरब, सिरिया त्यतातिर आएको हो। त्यस बेला उनीहरू 33 करोड जनसङ्ख्या थिए, तिनीहरू सबै देउता हुन्। तपाईँहरूलाई कन्फ्युजन भयो, 33 करोड भनेको के हो, 33 कोटी देवता भनेको, 33 कोटी देवता भनेको आर्यनहरूको जनसङ्ख्या त्यस बेलाको होइन। त्यो कुराहरू तपाईँहरूले अध्ययन गर्दाखेरि निक्लिन्छ।
अब तिनीहरू नै देव हो, तिनीहरू नै शासक हो, तिनीहरू नै शासक हाम्रो चाहिँ देवताहरू, ब्राह्मण देव भनेर भनेको थियो। उनीहरू हामीभन्दा माथि, एबोभ the constitution, संविधानभन्दा माथि उनीहरू जे पनि गर्न पाउने होइन, मार्न पनि पाउने, कोही केटीहरूलाई चाहिँ नि बलात्कार पनि गर्न पाउने, चोर्न पनि पाउने, सम्पत्ति लुट्न पाउने, सबै अधिकार ब्राह्मणहरूले मनुस्मृति हेर्नु भने छ। त्यसपछि अरू चाहिँ नि क्षेत्रीहरूसँग चाहिँ एउटा समानताको व्यवहार जस्तो भयो, उसलाई चाहिँ नि सर्टेन अधिकार दिएको छ होइन, दलितलाई दासै बनाउने भयो, अनि आदिवासी जनजातिहरूलाई चाहिँ नि एक प्रकारको रिबेल होइन, विद्रोही, जङ्गलमा बसेर राज्य अझै चुनौतीपूर्ण। र त्यसपछि अर्को एउटा छ, इन्डियामा छ, नेपालको तराईमा छ, अदर ब्याकवर्ड क्लास, ओबिसी भन्छ, जस्तो अहिले यादव, कोइरी, कुर्मी, शाह, टेली यिनीहरू छ नि अहिले झन्डै झन्डै नेपालमा 12% जति छ, भारतमा 50% भन्दा बढी चाहिने। तर उनीहरू सबैलाई अब हिन्दू बनाए। उनीहरू के छ भन्दाखेरि लडाइँ लड्न सक्दैन, आत्मसमर्पण गरे, तर हामी चाहिँ अब तपाईँहरूलाई राज्य हामी मान्छौँ, तपाईँहरूलाई राजा मान्छौँ, तर हामी चाहिँ दास चाहिँ बन्नु नपरोस्। त्यसमा उनीहरू दास चाहिँ हुन बिजनेस सिजनेस काम होइन, कोही खेती गर्ने, कोही के गर्ने, त्यसरी चाहिँ नि ब्याकवर्ड क्लास, ब्याकवर्ड पछाडि परेको पिछडा जाति भन्छ। यसरी चाहिँ नि भएको हुनाले यही चाहिँ 2000 वर्षदेखि यो नेपालमा पनि यही सामाजिक व्यवस्था, राजनैतिक व्यवस्था, राजा होइन, वर्णाश्रम चल्दै आएको हो। यसको विरोधमा 2047 सालमा संविधान बनाउँदाखेरि हामीहरूले धर्मनिरपेक्ष हुनुपर्छ भनेर भन्नको कारण यो वर्णाश्रम जुन चार जातिमा विभाजित तलमाथि होइन, एउटा विभेदपूर्ण समाज जुन निर्माण गरेको छ, त्यसको चाहिँ नि तोड्नको लागि, त्यसको विरोधमा, किनभने त्यसको आधार चाहिँ हिन्दू धर्म हो नि त होइन, त्यो वेदमा लेखेको छ नि त, वेद हो नि, हिन्दू धर्म पनि हो नि। हिन्दू पनि पछि यो अङ्ग्रेजहरूले मुस्लिमहरूले बनेको शब्द हो, खास उनीहरू वेद हो, वैदिक हो, ब्राह्मण हो। त्यसकारण ब्राह्मणहरूको जुन चाहिँ धर्म छ, त्यो धर्मको आधारमा राजनीति, समाज व्यवस्था, आर्थिक व्यवस्था चलाउन्जेलसम्म त्यहाँ चाहिँ नि चार किसिमका चाहिँ मानिसहरू विद्यमान हुन्छन् र उसले बाहुनले क्षेत्रीलाई शोषण गर्ने। अहिले कुराहरू आइरहेको तपाईँहरूले याद गर्नु होला, खसहरूको कुरा, खसहरू कर्णालीतिरका चाहिँ झन्डै झन्डै 16-17% नेपालको जनसङ्ख्या छ होइन, थापा, बिष्ट, कार्की, खड्का होइन, बस्नेत, रावल होइन, कटुवाल, के के भन्ने छ नि उनीहरू। उहाँहरू नेपालको अहिले सबैभन्दा ठुलो समुदाय 16-17% छ। अहिले उहाँहरूले के भनिरहेछ भने हामी क्षेत्री होइनौँ है। उनीहरूलाई 500 वर्ष जति अगाडि चाहिँ नि कर्णालीमा जनाई बाहुनहरु पसेर जनाई भिराएर त्यो कर्णालीको त्यत्रो खस साम्राज्यलाई चाहिँ टुक्रा टुक्रा पार्नेहरू तपाईँले सायद युट्युबमा अलिअलि हेरिसक्नु होला, त्यो ऐतिहासिक तथ्य हो। म तपाईँलाई प्रमाणसहित चाहिँ नि त्यो बहस गर्ने उनीहरूले देखाउँदै गरेको छ, उनीहरू कन्भिन्स भएको छ। 500 वर्ष अगाडि खस साम्राज्य, तिनीहरूको बुद्धिस्ट साम्राज्य, त्यो खस साम्राज्य ठुलो हुँदाखेरि उनीहरू बौद्ध थिए। अझै पनि यहाँहरू सुर्खेततिर दैलेखतिरबाट आउनुभएको छ। दैलेखको चाहिँ तपाईँको दुल्लुको कीर्ति स्तम्भमा माथि के छ? बुद्धको माने छ, ओम मणि पद्मे हुम लेखेको छ। पाथरनाउलीमा ओम मणि पद्मे हुम लेखेको छ। त्यहाँका जति पनि सबभन्दा पुराना पुरातात्विक स्थलहरूमा त बुद्धिस्ट बुद्धकै मूर्ति छ। तपाईँ चाहिँ नि पादुका स्थानमा जानुहोस्, ढुङ्गाभित्र खोपिएको बुद्धको मूर्ति छ। भने खस साम्राज्य, खसहरू त सबै बुद्धिस्ट थिए। अहिले उनीहरूलाई याद आयो, अहिले खस हामी क्षेत्री होइनौँ, हामी खस हौँ। हामीलाई चाहिँ बाहुनले अहिले पनि खस र अघि पनि कुरा आयो नि, आर्य र खस एक ठाउँमा राखिदिएपछि एउटा भाँडामा खाना, उनीहरूलाई खानालाई चाहिँ नि राजनीतिले एउटा भाँडामा खानुपर्ने। त्यो भाँडामा खाँदाखेरि के हो भन्दाखेरि सबै कुरा बाहुनले मात्र खाइदिए, खसहरू भोकै परेछ अहिले। तपाईँ हेर्नुहोस् होइन, क्षेत्रीयहरू अहिले तपाईँ राजनीतिमा त्यो जुन चाहिँ समानुपातिक समावेशीको सिटहरू हेर्नुभयो भने त्यो खस र आर्यको क्लस्टरभित्र सबै बाहुनले खाइदिएको छ, खसहरू चाहिँ दुई चारजनाले मात्र खाएको छ। त्यहाँदेखि खसहरूभित्र चाहिँ यो बाहुनले त हामीलाई त शोषण गरेको रहेछ, बडो झुक्याएको रहेछ होइन, खतम गरेको रहेछ। त्यस कारण उनीहरूले के भन्यो भने हामी वास्तव उहाँहरू खसहरू प्राप्त हिन्दू पनि होइन, उहाँहरू पनि यस्तै मङ्गोल जस्तै एउटा नेसन हो, ककेसियनहरू होइन, जमानामा आएकाहरू, टर्की यता क्यास्पियनबाट आएकाहरू छुट्टै, र उहाँहरू नेपालमा आएर चाहिँ बुद्धिस्ट बनेका हुन् अथवा भारततिर पनि बुद्धिस्ट बनेका हुन्। र पछि 500 वर्ष अगाडि मात्र ब्राह्मणहरू त्यहाँ, ब्राह्मण पनि भारतबाट मुसलमानले खेदेपछिका त्यहाँ पुगेकाहरूले त्यहाँ अनि षड्यन्त्र गरेर त्यहाँको एकजना खसको चाहिँ लास्ट राजा थियो, उसको छोरी, छोरा थिएन, उसको छोरीलाई चाहिँ नि एकदम फसाएर त्यसपछि ऊ बिहा गर्ने। अब राजा ठुलो, ठकुरीहरू ठुलो, बाहुन त बाहिरबाट आएको होइन, एउटा के भन्ने त्यो खाना नखाएर आएको जस्तो आएको, शरण लिन आएको। उसको छोरालाई चाहिँ आफ्नो भोलि चाहिँ राज्य त्यत्रो खसान राज्य भनेको नेपाल राज्यभन्दा ठुलो, तपाईँको गढवाल काश्मीरसम्म थियो है, कुमाउँ गढवाल सब थियो। त्यत्रो राजाको राजकुमारी चाहिँ नि एउटा झोला बोकेर आएको बाहुनले फसाइदिएछ। अब उसलाई कसरी बिहा गरिदिने? फेरि अब छोरीको त फेरि पेट सेट पुगिसक्यो होला होइन, अप्ठ्यारो त पर्यो। त्यसकारण के गर्यो त भन्दाखेरि उसले त्यसलाई आछाम राज्यको मंगलसेन गढीको आछाम राज्यमा एउटा राज्य, छुट्टै राज्य बनाएर त्यो बाहुन केटोलाई चाहिँ त्यो राज्यको राजा देवचन्द्र शाह भनेर उसलाई थर बदलेर उसको छोरी दिएर त्यसपछि त्यहाँ दरबारभित्र झगडा भयो। अनि आछामकै आछामी राहुलाहरू, यसो ब्रह्महरू, मलय ब्रह्महरू, उनीहरूको होइन उनीहरूका दाजुभाइहरू सबै मन्त्री प्रधानमन्त्री थिए र उनीहरूले विद्रोह गरेर राज्य टुक्रा टुक्रा गरेर 22 राज्य बनेको हो। यो मतलब अलिकति यो एमएनओको राजनीति जुन ल्याउँदाखेरि डाक्टर गोपाल गुरुङले भन्न खोजेको राजनीतिक क्षेत्र, राजनीतिक जुन स्पेस छ होइन, कार्यथल कहाँ छ खोज्ने, नेपालमा राजनीति गर्ने हो भने यी कुराहरू पनि बुझ्नुपर्ने हुन्छ। यो कुरा नबुझिकन एक सुरले मात्र गर्यो भने हुँदैन, किनभने त्यो ब्राह्मणहरूको जाल होइन, उसको जाल कसरी फिजेको छ भने थाहा पाएन मात्र कहाँनिर काट्यो भने उसको चाहिँ जाल खतम हुन्छ भन्ने बुझ्नलाई पनि यो अध्ययन गर्नुपर्ने हो। त्यसकारण चाहिँ नि म चाहिँ अब यो अलिकति थोरै, किन धेरै कुरा त छैन, तर एउटा राजनीतिक पार्टी अगाडि जानलाई हुन त यहाँहरूले मुद्दा चाहिँ पक्रेको छ, ठिक छ। मङ्गोल शब्दको पनि अब हामीले डाक्टर गोपाल गुरुङको हृदयदेखि त्यो एउटा विश्वास, आत्मविश्वासले चाहिँ आज यहाँसम्म आइपुगेको छ होइन। तर त्यसको पनि भनौँ न डिस्कोर्स भन्छ नि, त्यसको व्याख्या, त्यसको थ्योराइजेसन, सैद्धान्तिकरण चाहिँ गर्नुपर्ने हुन्छ। त्यो गर्नलाई चाहिँ नि यहाँ तपाईँहरूसँग म अब त्यत्रो त युट्युबहरूमा गरिसक्यो भने म अझै पनि साथीहरूसँग होइन त्यो कसरी थ्योराइज हुन सक्छ। जनजाति भन्ने शब्द तपाईँको 35 वर्षभन्दा अगाडि थिएन, मङ्गोल शब्द पनि त्यसै बेला सुरु गर्नुभएको हो। त्यसकारण कुन शब्द ठिक हो त अहिलेको राजनीतिक परिवेशमा होइन, कुन चाहिँ, किन शब्द नै राजनीति हो क्या अहिले, शब्द नै राजनीति हो, भाषा नै राजनीति हो होइन। त्यसकारण चाहिँ हामीले शब्दहरू प्रयोग गर्दाखेरि अहिले मूलवासी भन्ने जुन शब्द आएको छ होइन, त्यो फेरि अर्कै ताकत बोकेर, अर्कै शक्ति बोकेर आएको छ। त्योसँग अब मङ्गोल र मूलवासीको होइन सम्मिश्रणबाट तपाईँहरूले एउटा नयाँ राजनीतिक सिद्धान्तहरू प्रतिपादन गर्नतिर लागिरहनु भएको छ। डाक्टर गोपाल गुरुङ त हुनुहुन्न, तर उहाँका चाहिँ तपाईँहरू जुन हुनुहुन्छ, त्यसकारण यो पनि तपाईँको यो कार्यक्षेत्र अब काम गर्नुपर्ने एउटा राजनीतिक पार्टी अगाडि जानलाई एउटा रणनीतिक तयारीको लागि चाहिँ गर्नुपर्ने कुराहरू छ। ओके, अब यहाँ दुईटा मात्र म कुरा गरेर सकाउँछु। एउटा यो जुन मङ्गोल एउटा राजनीतिक विचार, यसलाई चाहिँ नि नाक थेप्चोतिर हेर्न थाल्यो भने हामी चाहिँ नि फेरि राजनीति अगाडि जाँदैन। किनभने हामीले मैले भने नि मङ्गोलियादेखि लिएर मगधसम्मको त्यस बेलाका अनुहारहरू के सबै एउटै नस्लका थिए त होइन। मङ्गोल एउटा यथार्थता हो, यो विश्वमा चाहिँ एउटा सभ्यता सृजना गरिसकेको हो होइन, र त्यसमा धेरै विश्वलाई अगाडि बढाउने विषयहरू थिए होला। अब त्यहाँबाट प्रेरणा लिने विषय पनि को रूपमा पनि बुझ्छ। तर अहिलेको कन्टेक्स्टमा शब्दहरूको अर्थ समय र परिस्थिति अनुसार फरक हुन्छ। त्यो चाहिँ हामीले नै गर्ने हो क्या, हामीले चाहिँ नि एउटा भाषा निर्माण गर्ने हो, शब्द निर्माण गर्ने हो। त्यो निर्माण गर्दाखेरि यदि त्यो भाषाले हाम्रो हृदयको स्पन्दन र यथार्थता र ऐतिहासिक होइन तथ्यता सबैलाई समेट्छ भने त्यसले एउटा नयाँ होइन सिद्धान्त, एउटा विचार र शक्ति र त्यसले एउटा आन्दोलन र त्यसले एउटा मुभमेन्ट अगाडि बढाउन सक्छ। त्यसकारण शब्द एउटाले पनि धेरै प्रभाव पार्छ। त्यसकारण मलाई चाहिँ के लाग्छ भने यो बडो चासो लिएर, चाख लिएर यहाँहरूको जुन मुभमेन्टलाई हेरिरहेको छु र त्यहाँ चाहिँ छ, शक्ति छ। त्यसकारण अब भविष्यको राजनीतिमा यहाँहरूले जुन मूलवासी र मङ्गोल शब्दमा अब अलिकति सोसियल बहस गर्नु पनि हुन्छ। जनजाति शब्द प्रयोग गर्ने साथीहरूसँग पनि हामी फेस टु फेस बसेर के आधारमा तपाईँहरूले होइन जनजातिको आधार के हो, तपाईँहरूको सैद्धान्तिक ब्याकग्राउन्ड के हो, हामी बोलौँ। ल ठिक छ, मंगोल शब्द भयो, किराँत शब्द पनि ठिक छ। हामीहरू एउटै पेरिफेरीका एउटा कम्पिटिसन गर्नुभन्दा पनि हामी कहाँसम्म चाहिँ नि दिशा होइन निर्देश दिशा बोध गर्न सक्छौँ, त्यो सायद अलिकति वैचारिक र अलिकति बौद्धिक र हाम्रो के छ भने भाषै हो। किराँत शब्द पनि भाषै हो, जनजाति शब्द पनि भाषै हो, मंगोल शब्द पनि भाषा हो। तर कुन चाहिँ समयमा, कुन चाहिँ परिस्थितिमा, कुन चाहिँ परिवेशमा, कस्तो परिस्थितिमा चाहिँ नि के उद्देश्यको लागि कुन शब्द प्रयोग गर्दाखेरि कहाँ पुग्छौँ। अहिले चाहिँ म पनि रियलाइज जनजाति शब्द प्रयोग गर्नेमा अब सुरुवात गर्नेमा परेँ नि होइन, त्यसको जनजाति महासङ्घ खडा गर्ने कि सचिवको काम गरिसकेको हुनाले जनजाति शब्द मलाई पनि अलिकति त भावना। तर अहिले म के देख्छु भन्दाखेरि जनजाति शब्द कमजोर भएको देख्छु म। त्यसको जुन राजनीतिक शक्ति छ त्यो चाहिँ एकदम निष्क्रिय भयो। किन त्यसलाई चाहिँ के गरिसक्यो त भन्दाखेरि ब्राह्मणवादीहरूले त्यसलाई चलाएर खाएर पचाइसक्यो। त्यो जनजाति शब्दमा अहिले तागत छैन म देख्छु। यहाँ हेर्दा हेर्दै भर्खर हाम्रो सुरेश आले मगरजीको एउटा फेसबुक तपाईँहरूले पनि कसले हेऱ्यो, अहिले नै भर्खरै मात्र एउटा आएको थिएँ, त्यसमा एमएनओ यहाँ तपाईँहरूलाई नै निकै गाली गरेर यो जनजाति शब्दको विरोधमा यो मंगोल शब्द आइरहेछ, यहाँ चाहिँ बाहुन र यो बिचमा चाहिँ नि हिंसात्मक लडाइँ गराउन खोजिरहेछ, यो सबै यसरी विदेशबाट परिचालित भन्ने 3-4 प्याराग्राफको अहिले तपाईँले फेसबुक हेर्नु भने उहाँको आइरहेको छ होइन। त्यसकारण यो शब्द निकै महत्त्वपूर्ण रहेछ नि त राजनीतिक रूपमा होइन। यति आत्तिएर सुरेश आले मगर महासङ्घ जनजाति महासङ्घ हामीले महासचिव बनाएको मान्छे अहिले त नेता पनि हुनुहुन्छ, उहाँ किन त्यत्तिको आत्तिनु पर्ने, त्यत्तिको चाहिँ नि डिस्टर्ब हुनुपर्ने कारण थिएन नि मंगोल शब्दसँग। त्यसकारण यो तागत र यो एउटा जीवित र सही कुरा हो है। तर हामीले ठिक छ, अब यहाँ लास्टमा चाहिँ मेरो चाहिँ के छ भन्दाखेरि यहाँहरूसँग अब किनभने यो व्याख्या त धेरै छ है, तपाईँले 4, 5, 8, 10 वटा नै सायद युट्युबहरू बनिसकेको छ, हेरिसक्नुभयो होला, कतिले कति हेर्नुभयो होला। यसमा चाहिँ भविष्यको राजनीतिमा चाहिँ नि मूलवासी शब्दले पकडछ होइन। त्यसकारण यहाँहरूले जुन मूलवासी शब्दलाई चाहिँ नि मूलवासी मंगोल शब्द युज गरिसक्नु भएको छ। त्यसकारण त्यो मूलवासीले के गर्छ भन्दाखेरि आर्यन भर्सस मूलवासी, आर्यन भर्सस मूलवासी भने यसले चाहिँ त्यसकारण त्यो यो शब्दले नै सायद सुरेश आलीजीले ब्राह्मणको पक्षमा धेरै लेख्नु भएको छ उहाँले, अहिले आएकोमा ब्राह्मणलाई डिफेन्स बचाउन खोज्नु भएको छ उहाँले होइन। त्यसकारण यसले के खोज्छ भन्दाखेरि ब्राह्मणहरूले अहिले के छ भने ब्राह्मण राज छ नि त अहिले त होइन। यो संविधानको आधारमा कसले अहिले राज चलाइरहेछ? तपाईँको मन्त्री बन्नेहरू सबै ब्राह्मण छ होइन। हुँदा हुँदा राष्ट्रपति एउटा यादवलाई सुरु गरेको थियो, अहिले महिलाको रूपमा ठिकै छ विद्या भण्डारी महिलाको नाममा। तर अब कसको कुरा गरिरहेछ उनीहरूले? झलनाथ खनाल, माधव नेपाल, पायो भने रामचन्द्र पौडेल, उनीहरू चाहिँ राष्ट्रपतिको लागि बार्गेनिङ गरिरहेछ। भनेपछि बाहुन चाहिँ राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्रीदेखि मन्त्रीदेखि सांसददेखि होइन प्रतिनिधि सभा, अब तपाईँको बागमती प्रदेश, बागमती प्रदेशमा चाहिँ मैले के भने तामाङ र नेवार मिलाउँ होइन, र यो नाउँ पनि बागमती नेता प्रदेश अथवा नेवार तामाङसालिङ प्रदेश राखौँ भनेको तामाङ पनि मिल्ने। अघि एकजनाले नेवारहरू के के भनेर भन्नुभयो नि, एकजना थामी मगरजीले होइन, नेवारहरू के हो हो समस्या छ होइन। तामाङ र नेवार मिल्ने मात्र मिल्यो भने बागमती प्रदेश चाहिनेमा हाम्रो चाहिँ त्यहाँ एकजना के पौडेल के कसले मुख्यमन्त्री बन्दैन थियो होइन। अष्टलक्ष्मी शाक्यलाई चाहिँ आउट गरेर पछि 2-3 महिना त बन्यो। त्यसकारण यो राज्य क्याप्चर, राज्यका संयन्त्रहरूमा हामी नपुग्नुको कारण के छ भन्दाखेरि हाम्रा राजनीतिक दृष्टिकोण खोटपूर्ण छ। यो जनजातिको राजनीतिले पुगेन, बुझ्नुभयो त? बुझ्नुभयो? जनजाति शब्दको राजनीतिले पुग्नुपर्ने नि। जनजातिको शब्दलाई चाहिँ तपाईँहरूले कसरी बुझ्नुहोस् भन्दाखेरि यो 10 वर्ष जुन जनयुद्ध भयो नि, प्रचण्डले चाहिँ नि 10औं वर्षमा यो करिब करिब लास्टमा यो चारैतिर चाहिँ नि ऊ भइसक्यो। अनि यो लास्टमा चाहिँ चैत वैशाखतिर चाहिँ नि होइन 10 वर्ष 70 सालतिर कतिमा होइन 62मा यो काठमाडौँको वरिपरि घेरा गरिसक्यो, तर काठमाडौँभित्र कर्फ्यू लागेको थियो, नेवारहरू चुपचाप बसिरहेको थियौँ होइन। त्यस बेला म नेवारी दबुको महासचिव थिएँ।
र एमाले र कङ्ग्रेसहरू आए, तपाईँहरू पनि अब सडकमा आउनु पर्यो, नेवार नआइकन कम्प्लिट हुँदैन, हुन पनि हो। 47 सालमा पनि यहाँ काठमाडौँमा नेवारका युवाहरूले होनार होइन। त्यसपछि कङ्ग्रेस र एमाले के भन्यो भने 47 सालमा आन्दोलनमा हामी काठमाडौँका नेवारहरू होइन ल गोली खायौँ, भक्तपुरमा, किर्तिपुरमा, ललितपुरमा, काठमाडौँमा गोली खानेहरू त सबै होनहार युवाहरू मेरै भाइहरू थिए नि त होइन। तर राज्य तिमीहरूले पाउनु बित्तिकै प्रदीप नेपाल भन्ने जुन एमालेको सञ्चार मन्त्री हुने बित्तिकै पहिलो काम के गर्यो भन्दाखेरि पञ्चायत व्यवस्थामा पनि 9 बजेतिर हाम्रो 5 मिनट नेवारीमा समाचार दिन्छ नेपाल भाषामा। उसले के गर्यो प्रदीप नेपालले, सबभन्दा पहिले त्यो 5 मिनटको नेपाल भाषा नेवारीमा दिने समाचारलाई काटेर संस्कृतमा दियो। त्यस कारण हामीले विद्रोह गऱ्यौँ, हामीले धेरै आन्दोलन गऱ्यौँ र त्यो रोक्यौँ। अहिले पनि 5 मिनट तपाईँहरूले समाचार बिहान सुन्नुहुन्छ। भनेपछि उनीहरूलाई भन्यौँ, तपाईँहरूलाई यो कुर्सीमा पुर्याउनलाई हाम्रा 100 जवान नेवारहरूले ज्यान दियौँ काठमाडौँमा होइन। तर त्यसको परिणाम के भयो त, तपाईँहरू मन्त्रीमा त्यो कुर्सीमा पुग्ने बित्तिकै सबभन्दा पहिले हाम्रो नेवारहरूको अलिकति बचेको भनेको 5 मिनट समाचार हो रेडियो नेपालको, त्यसलाई पनि लात हानेर चाहिँ तपाईँहरूले संस्कृतको समाचार राख्नु, बाहुनको समाचार राख्नुभयो, बाहुनको भाषा राख्नुभयो। भनेपछि तपाईँहरूको लागि चाहिँ हामी जेल पनि मर्नुपर्ने, त्यसमा हामी उत्रँदैनौँ भनेर जवाफ दियो। पछि प्रचण्ड बाबुरामहरू हामीसँग एउटा बिहान 4 बजे भेट्न आयो, हामी 10-15 जना भेट्यौँ र हामीले पनि उहाँले भन्यो तपाईँहरूको लागि हामी मर्दिने, अनि तपाईँहरू सत्तामा आएपछि फेरि हामीलाई नै लात हान्ने त हो नि होइन। हामी जनजाति जे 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 भन्यौँ, नेवार जनजाति सबैले लात मान्ने तपाईँहरू नै हो, हामीले त केही पनि दिनुहुन्न, उल्टो हामीले करायो भने चुप लाग भनेर चाहिँ नि होइन लट्ठीले ढनक दिने हो। भनेपछि प्रचण्डकै मुखबाट हामीलाई के भन्यो भन्दाखेरि हामीले रोल्पा र रुकुममा 2 वर्षसम्म मार्क्सवाद माओवाद भनेर चाहिँ आन्दोलन गऱ्यौँ होइन, युद्ध गऱ्यौँ, तर सफल भएन। उनीहरू असफल भएर भाग्नुपर्ने स्थितिमा पुगिसकेको थियो 2 वर्षमा। त्यसपछि के समात्दाखेरि होला भनेको हामीले जुन जनजाति महासङ्घको नाउँमा सङ्गठन बनायौँ नि, झन्डै झन्डै 50-60 वटा जुन जनजाति जातिहरू उनीहरूको चाहिँ नि जिल्ला जिल्लामा 20 वटा 15 वटा 30 वटा जिल्लाहरूमा सङ्गठन आफ्नो आफ्नो थिए। 50 वटा जातिको चाहिँ नि 20-30 20-30 वटा जिल्लामा सङ्गठन हुँदाखेरि त्यति बेला 62 सालतिर नेपालमा सबैभन्दा ठुलो इतिहासमा कसैको सङ्गठन थियो भने त्यो भनेको जनजातिको नाउँमा भएका सङ्गठन थिए, लाखौँ करोडौँको सङ्गठन थिए। त्यो सङ्गठन उनीहरूले देख्यो, यो चलायो भने मात्र आउने, किनभने यो राज्यको विरोधमा थियो, बाहुनको विरोध गर्थ्यो। त्यो भनेको नेपालका चाहिँ नि 1/3 भन्दा बढी जनसङ्ख्याको चाहिँ सङ्गठन थियो, जिल्ला जिल्लामा सङ्गठन थियो। हाम्रो नेवारहरूको नेपाल भाषा मङ्गाखल 30-40 वटा जिल्लामा थियो, मगरहरूको 30-40 वटा जिल्ला, थारूहरूको 20-25 वटामा, तामाङहरूको 20-25 जिल्लामा थियो होइन। ती सङ्गठन एक ठाउँमा राख्दाखेरि त कुनै पनि त्यस बेला कुनै पनि पार्टीको त्यत्रो ठुलो सङ्गठन थिएन होइन। र त्यो सङ्गठनलाई चाहिँ उनीहरूले युज गर्यो र त्यसपछि के गर्यो, मगरात मुक्ति मोर्चा भनेर मगरहरूलाई होइन सुरेश आले मार्फत चाहिँ ल्यायो। नेवा मुक्ति मोर्चा मलाई प्रयोजन गर्यो, म त्यसको सल्लाहकार थिएँ होइन। त्यसपछि तामाङ मुक्ति मोर्चा, गुरुङ के तमुवान मुक्ति मोर्चा भनेर राखे। ठिक छ, मुक्ति मोर्चा भउन्जेलसम्म त के थियो र, हामी कविता मुक्ति मोर्चा भनेको सङ्गठन हो, कविता पढ्ने नाचगान गर्ने जस्तै मात्र थियो होइन, भाषण दिने यसो प्रोसिजर। तर उनीहरूले के गर्यो त एउटा नयाँ कुरा भनेको त्यो मुक्ति मोर्चालाई चाहिँ नि जनसरकारमा चाहिँ गरे। त्यो एउटा गजबको चाहिँ त्यो खास। त्यसकारण यो हाम्रो युएमओ यो एमएनओले पनि सिक्नुपर्ने कुरा धेरै छ होइन, उनीहरूबाट पनि सिक्नुपर्छ। उनीहरूले के गरे त जनसरकार खोले, मगरात जनसरकार, नेवारको चाहिँ खोल्नु सकेन, हामीले मानेन, नेवार एउटा खोले किन मैले मानेन भनौँ न एक प्रकारले त्यस बेला होइन। त्यसपछि तमुवान जनसरकार खोले, तम्सालिङ थरुवान जनसरकार खोले। जनसरकार प्यारलल, सरकारको प्यारलल होइन, समानान्तर सरकार खोलेपछि त्यो सत्तामा भएको सरकारले त त्यसलाई त खतम पार्छ, त्यो त दुईटा सरकार त हुन सक्दैन। त्यसकारण उनीहरूले बन्दुकले चाहिँ मार्नेतिर लागे। अब राज्य पनि बन्दुकले मार्नलाई लागे, उनीहरू त मर्ने नै भए, फसाइदिए। प्रचण्डले सबै जनजातिहरूलाई फसाइदिए होइन, जनसरकार बनाएर। त्यसपछि उनीहरूले बाध्य भएर चाहिँ बन्दुक बोक्नु पर्यो। तर अब यो जनजाति भनेको अथवा या मङ्गोल अहिले हामी नयाँ शब्द प्रयोग गर्दैछौँ अथवा यसलाई प्रचारमा ल्याउँछौँ। र यो भनेको कसो भन्दाखेरि लडाकु जाति हो। विश्वमा गोर्खा भनेर गोर्खाली होइन, विश्वमा चाहिँ नि गोर्खा भनेर चाहिँ नि होइन, बेलायतले समेत प्रशंसा गर्ने, उसको अहिले पनि ब्रिटिसहरूको उसमा गोर्खा रेजिमेन्ट छ। त्यत्रो वर्ल्डमा बेस्ट लडाकुहरू होइन, संसारमा चाहिँ सबैभन्दा राम्रो लडाकुहरू हुने तिनीहरूलाई चाहिँ माओइस्टले बन्दुक भिडाएर होइन लडाएपछि त यो शाहहरूको राज्य त एकैचोटि ढलिहाल्यो नि त होइन, त्यसै ढलेको त होइन नि। त्यसकारण यो मंगोलहरूको बिचमा मंगोल शब्दसँग के शक्ति छ भन्ने कुराहरू हामीले सायद त्यसरी विश्लेषण गरेनौँ, तर त्यो भित्र खोटलेर हेऱ्यो भने धेरै अध्ययन र रिसर्च गर्नु बाँकी छ। र यहाँ सुरुवात गर्नुभएको छ डाक्टर गोपाल गुरुङ, त्यसबेला उहाँ जबरजस्त होइन त्यो शब्द प्रयोग गर्नुभयो। हुन त त्यसको उहाँ एक्लो अलिकति उहाँको के थियो भन्दा एक्लो बृहस्पति जस्तो भयो होइन, उहाँले अरू साथीहरूसँग त्यति साह्रो मुभमेन्ट गर्नु भएन। तर अहिले अब यतिका चाहिँ नि नेताहरू त्यो विचारबाट प्रेरित, तपाईँहरू सबै नेता हो होइन, अब केन्द्रमा आउनुभएको नेताहरू हो, तपाईँहरूले केन्द्र स्थापना गर्छु भनेर आउनुभएको छ यो अधिवेशन मार्फत। त्यसकारण चाहिँ नि यी कुराहरू मेरो अब्जर्भेसन, मैले चाहिँ नि देखेका कुराहरू र केही अलिकति विश्लेषण गरिदिएको मात्र हो। र म जहिले पनि यहाँहरूको शुभेच्छुक छु। र म चाहिँ बुढो भएको हुनाले म पार्टी राजनीति छोडेको हो, मैले पनि एउटा पार्टी बनाएको थिएँ नत्र होइन, र मन्त्री पनि भएको कारण त्यही हो, पार्टीको अध्यक्ष भएर नेवारहरूको पार्टी खोलेको थिएँ। र अहिलेको संविधानमा त्यो नेवारको पार्टी खोलेर अगाडि जान नसकिने भएको हुनाले मैले चाहिँ साथीहरूलाई भने कि अब कि चाहिँ अर्कै राजनीतिक खेल खेल्नु पर्यो, यो फेरि यही संविधानभित्र खेलेर त तपाईँहरू हामी मेहनत गर्छौँ होइन, करोडौँ खर्च गर्छौँ, एकजना सभासद जिताएर पठाउँछौँ, एकजना सांसद, त्यो एकजना सांसदले उनीहरूले किनिहाल्छ हेर्नुहोस् होइन। त्यस कारण तपाईँहरूको पनि कुरा सुनिरहेछ, दुईवटा एमएनओ र एमएनओ डिजिजी, अब एमएनओहरूको पनि अब हेरौँ, उहाँहरू पनि दुई चारजना जितेर जाला, उसलाई चाहिँ कहिले माओइस्टले कहिले एमालेसँग बनेर सरकारमा जाने, कहिले कङ्ग्रेससँग बनेर सरकार जाने, त्यहाँ गएपछि त्यस पटापुङ्ग दुई चारजनालाई त गाडी साडी चल्न पाउँछ। तर जुन उद्देश्य, जुन यसको स्पिरिट छ होइन, जुन मंगोल राष्ट्रको तपाईँले जुन मंगोल राष्ट्रको एउटा धारणा छ, यो संविधानले चाहिँ हुँदैन। त्यसकारण यो संविधानको उसमा अगाडि जानलाई तपाईँले अघि भनौँ न सत्ता होइन, हामी व्यवस्था परिवर्तन गर्ने हो भने फेरि अहिलेको यो सानोतिनो उसमा चुनावमा भाग लिएर चाहिँ प्राप्त हुँदैन होइन। अब तपाईँको नै गर्ने हो भने हुन त मैले अब तपाईँहरूलाई झन् तपाईँहरू त अब लाग्नु पर्ने तपाईँहरू, तर म चाहिँ अब भनौँ न झन्डै झन्डै अब बुढेसकाल एउटा राजनीतिको उसमा पनि पार्टी राजनीति मैले चाहिँ अहिले छैन, तर साथीहरूसँग छलफल होइन, आफ्नो लागेको अनुभवहरू साटासाट र सिक्ने पनि र हेरिरहेको छु पनि, र इन्ट्रेस्टिङ ढङ्गले यो जुन एमएनओ डिजिजीको मुभमेन्टलाई चाहिँ नि हेरिरहेको छु, विश्लेषण गरिरहेको छु र आफूले लागेको कुराहरू यसको चाहिँ नि सैद्धान्तिक आधारहरू, किनभने यो रणनीति भनेको चिज तपाईँको जोसँग लड्ने हो उसलाई पुरा बुझ्नुपर्छ के, उसका कमजोरी र उसका चाहिँ नि स्ट्रेन्थहरू होइन बुझेर उसको स्ट्रेन्थलाई कहाँबाट काट्ने र उसको कमजोरीलाई चाहिँ नि हामीले कसरी चाहिँ नि प्रहार गर्ने होइन, उसको स्ट्रेन्थलाई चाहिँ कसरी कमजोर पार्ने र उसको कमजोरीलाई कहाँनिर प्रहार पार्ने। खालि आफू मात्र हामी मात्र भएर पनि हुने, यो दोधारे राजनीति भनेको अलिकति दोधारे तरवार जस्तो हो। त्यसकारण दुइटै धार चाहिँ त्यत्तिकै धारिलो चाहिँ हुनुपर्छ जस्तो लाग्छ। धन्यवाद यहाँहरूले सुनिदिनु भयो। जय मङ्गोल, जय मूलवासी।